नमस्कार, आज म आइपुगेको छु श्रम संस्कृति पार्क, ओसो पार्क। हर्क साङ्पाङको सक्रियतामा जुन धरानमा तीव्र रूपमा विकास भइरहेको अवस्थामा यो ओसो पार्कलाई स्तर उन्नति गर्दै अहिले श्रम संस्कृति पार्कमा परिणत भएको धरान 13 र 20 को बीचमा पर्ने श्रम संस्कृति पार्कका सम्पूर्ण दृश्यहरू तपाईहरुलाई म देखाउन गइरहेको छु। मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास गरेको छु। ल अब हेरौँ है त सम्पूर्ण park. Welcome SDS rock garden, welcome. यो धरानको रक गार्डन पनि निकै नै सुन्दर र मनमोहक छ। यी भिडियोहरू म देखाउने छु र म अब ओसो पार्क प्रवेश स्थलबाट प्रवेश गरिसकेको छु। यहाँको पुल, यहाँको भौगोलिक वातावरण र भौगोलिक बनावट निकै नै सुन्दर छ। म अहिले यो पार्कभित्र पनि छिर्नेछु र तपाईहरुले धरानमा रहेको श्रम संस्कृति पार्क, ओसो पार्क जुन मजाले निहाल्नु हुने नै छ, हेर्नुहुनेछ भने यो SDS rock garden यतातिर पनि म तपाईहरुलाई अहिले भित्र छिरेर सम्पूर्ण यहाँको भूभागहरू देखाउने नै छु। म भर्खर छिर्दैछु SDS rock garden, SNS rock garden, Ara Dharan, यहाँभित्र रहेका सम्पूर्ण पार्कहरू, खोला किनारहरू म सम्पूर्ण तपाईहरुलाई देखाउने नै छु। यो मिनी हाइड्रो पावरको गृह हो। यहाँ माथि देख्न सक्नुहुन्छ मितेरी पुल। मितेरी पुल त्यतिकै सुन्दर छ भने यतातिर अन्जिगारको स्ट्याचु निकै नै राम्रो बनिएको छ। यहाँ माथि बाघको स्ट्याचु पनि छ भने यहाँनिर चाहिँ बस्ने पार्कहरू, बाटोहरू, फुलबारीहरू निकै नै सुन्दर छ भने माथि धरान भनेर लेखिएको छ र यता माथि ओसो पार्कको भित्तो पनि देखिएको छ भने हामी अब अगाडि बढ्दैछौँ र अगाडि बढेर हेर छोरालाई लिएर आएको छु मैले चाहिँ। अब आज घुम्नुपर्छ, हामी डुल्नुपर्छ भन्ने मनसाय र उद्देश्यका साथ भने अब हामी यहाँ रहेको अर्को गार्डनमा छिर्नेछौँ। यो चाहिँ SNS पार्क हो। श्रम संस्कृति स्तम्भ बनिरहेको छ, निकै नै सुन्दर छ। म यसमा पनि फोटो खिचाउने नै छु। यता वारिपारी सबै हामी हेर्नेछौँ। चाहिँ अब यहाँबाट अगाडि बढेर चाहिँ यो माथिल्लो पार्क सबै देखाउने छु।
त्यहाँ उनीहरूले को आफ्नो मान्छेहरूलाई लगाइदिन्छ क्या, औषधि पनि आफ्नो मान्छेलाई लगाइदिन्छ होइन।
यहाँ सरसफाइ भइरहेछ। यता गुलाबको फुलको स्ट्याचु पनि निकै नै सुन्दर छ भने यो पहिला पहाडमा चाहिँ अब माइतबाट घर जाँदा या घरबाट माइत जाँदाखेरि चाहिँ कोसेली ढाकरमा बोकेर हिँड्ने चलन थियो। एउटा परम्परा र संस्कृतिलाई जोडेर चाहिँ यो भिडियो बनाएको छु र यो त्यही हाम्रो धर्म र संस्कृतिलाई जोडेर चाहिँ यो स्ट्याचु बनेको छ भने यतातिर तिनवटा ढुङ्गामा एसडिबी गार्डन छ। यहाँ फुलहरू छाँटकाँट गर्ने, यहाँनिर चाहिँ सरसफाइ गर्ने, संरक्षण गर्ने कामहरू चाहिँ तीव्र रूपमा भइरहेको छ भने अबको केही महिनापछि हामीले हेरिरहँ जस्तो हुनेछ भने यो चाहिँ श्रम संस्कृति पार्कको यो पानीको फोहोरा हो। अहिले बिहान भएको कारणले गर्दा यहाँ पानीको फोहोरा देख्न सकिँदैन। फुलबारीहरू निकै नै मनमोहक तरिकाले चाहिँ बनिरहेका छन्। यो के अब नयाँ बनाउनु हुने दाजु?
यो गोडमेल।
यहाँ चाहिँ यो बच्चाको लागि झोलुङ्गो निकै नै मनमोहक छ। फुलहरू यो कसले दिएको भनेर स्वर्गीय तीर्थमाया।
इलभ धरान भनेको छ, WE love Dharan, निकै नै राम्रो छ यो भने। यो पहिला ओसो पार्क भनिन्थ्यो, पहिला यति मात्र थियो यहाँको विकास, अहिले चाहिँ निकै नै तीव्र रूपमा बढिरहेको छ भने यता यो पानी बग्ने भागहरू छ।
आमा चाहिँ हाम्रै वंशको छ क्या, यतापट्टि चाहिँ मेरो
मितेरी पुल निकै नै राम्रो छ।
म झार लिएर आउँछु ल।
जति हेरौँ हेरौँ लाग्ने यहाँका दृश्यहरू, गर्न सके के हुँदैन र बलौटोमा पनि सुन फलाउन सकिन्छ भन्ने एउटा उदाहरण यहाँ सृजित भएको छ। यो चाहिँ बलौटै बलौटोको थुप्रोमा निकै नै सुन्दर फुलबारीहरू छन्, निकै नै राम्रा पार्कहरू छन्। यहाँका फुलहरू, यहाँको पार्कहरू, यहाँको स्थानहरू जति हेरौँ हेरौँ लाग्ने निकै नै राम्रा छन्। किम्बुक, आँप अनि यो फुलहरू निकै नै राम्रा छन्, सुन्दर छन्। मैले तपाईँहरूलाई आज यो श्रम संस्कृति पार्कको सम्पूर्ण भूगोल कस्तो छ भनेर देखाउनको लागि आइपुगेको छु। तपाईँहरूले राम्रोसँगले निहाल्नुहुनेछ, हेर्नुहुनेछ। यो श्रम संस्कृति पार्कलाई कसले सहयोग गर्नुभएको छ भनेर यहाँनिर यो झाँक्रीदह, यसलाई झाँक्रीदह भनिन्छ। तल भ्यागुतोको स्ट्याचु देख्न सकिन्छ झाँक्रीदहमा। यो मितेरी पुल निकै नै सुन्दर, राम्रो, रमणीय र जति हेरिरहँ जस्तो लाग्ने यो मितेरी पुल पनि मैले देखाइरहेको छु भने यो तल पुल छ। यहाँको भूगोल निकै नै हेर्न लायक मनमोहक ठाउँ पनि हो। यहाँ पर्यटकहरू अब आउने क्रम जारी छ। म बिहानको समयमा पानी पर्ने हो कि भनेर बिहानै आएको कारणले गर्दाखेरि त्यति मानव जनसागर छैन भने यहीँ तपाईँहरूले झाँक्रीदह, यहाँ ढुङ्गाको मुनि झाँक्रीको स्ट्याचु बनाएर राखिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँ तल सिधै दह छ, यहीँ माछाहरू पनि छन्। तपाईँहरूलाई म अलिअलि भूभागहरू देखाएर चाहिँ आउनेछु। चन्दा मिसाउनु भएको छ कि छैन? चन्दा मिसाउनु भएको छैन?
अहिले पो त्यो त बगरा थिएन नि त पहिला। यो पो थियो त मेरो टाढको।
म चाहिँ मितेरी पुल, श्रम संस्कृति पार्कमा रहेको मितेरी पुल देखाउन गइरहेको छु र म जाँदैछु। अब हामी यस क्षेत्रमा रहेका सम्पूर्ण स्थानहरू देखाउने नै छौँ। लागौँ।
हर्क साम्पाङ सरलाई देखाउनलाई।
यो चाहिँ थुन्से बोकेर चाहिँ नानीसँगै चाहिँ माइत जाँदा होस् या माइतबाट घर आउँदाखेरिको दृश्य हो। निकै नै मनमोहक छ। यी मितेरी पुल हो। मितेरी पुल निकै नै सुन्दर छ भने यतातिर एउटा स्ट्याचु देख्न सक्नुहुन्छ, हाम्रो संस्कृतिलाई झल्काउने स्ट्याचु। अब हामी अगाडि जानेछौँ यो पार्कहरू हेर्दै हेर्दै अगाडि बढौँ है त। अहिले चाहिँ श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा म आइपुगेको छु भने कुम्भकर्ण क्षेत्रबाट म अगाडि बढिरहेको छु। हामी निकै नै मनमोहक सुन्दर चिल्ड्रेन पार्क पनि हामी जानेछौँ। माथि धरान लेखिएको छ भने यतातिर सानो मन्दिर पनि देख्न सक्छौँ हामी। मन्दिर निकै नै सुन्दर छ, राम्रो छ मन्दिर।
हामी मन्दिरलाई पनि निहाल्न सक्छौँ। यो चाहिँ धरान समाज युके द्वारा निर्माण गरिएको चिल्ड्रेन पार्क। हामी चिल्ड्रेन पार्कलाई पनि अलिकति देखाउनेछौँ। निकै नै सुन्दर र राम्रो छ। यहाँ माथिबाट हामी धरान जानेछौँ। मैले चाहिँ आज श्रम संस्कृति पार्कको सम्पूर्ण भूगोल तपाईँहरूलाई देखाउनै पर्छ भन्ने एउटा उद्देश्यले म आज श्रम संस्कृति पार्कको भ्रमणमा निस्किएको हुँ। मैले श्रम संस्कृति पार्कको भ्रमण गरिरहँदाखेरि तपाईँहरूले पनि राम्रोसँगले यो पार्क निहाल्नुहुनेछ भनेर चाहिँ म आज यस पार्कको अवलोकनमा गएको हुँ। यता धमाधम नयाँ सृजनाहरू भइरहेको छ। यहाँ चाहिँ टपमा धरान लेखिएको छ, सुन्दर छ, निकै नै सुन्दर मनमोहक दृश्य हामी खिचिरहेका छौँ अहिले मोबाइलको माध्यम मार्फत। निकै नै सुन्दर ठाउँ हो यो, राम्रो ठाउँ हो यो। र यो पार्क तपाईँहरूले नदेखेको पनि हुनसक्छ, त्यसैले यो पार्क हामी देखाइरहेका छौँ। हामी चाहिँ धरान लेखिएको जुन टप स्थानबाट म अगाडि बढिसकेको छु। मैले भिडियो देखाउने क्रममा यहाँका सिँढीहरू, यहाँका चौताराहरू, यहाँका कोलाघारीहरूदेखि लिएर चिल्ड्रेन पार्कहरूदेखि लिएर सबै देखाउने उद्देश्यले म अगाडि बढिरहेको छु। यदि तपाईँहरू पनि यस स्थानमा आइपुग्नु भएको छैन भने आउनुहोला। यहाँको मनमोहक दृश्यहरू, यहाँको पर्यटन र प्रवर्धन अगाडि बढाउनको निमित्त आउनुहुनेछ र आउनुपर्छ भनेर चाहिँ मैले यो स्थानमा आएको हुँ भने यता मितेरी पुलको भूभाग पनि मैले तपाईँहरूलाई लगभग देखाइसकेको छु। ल हामी यो भूगोल हेरौँ है त। फोटो खिच्नको लागि सूर्यमुखी फुलमा चाहिँ फुलथुङ्गे रानी भनेर यहाँ लेखिएको छ, फुलथुङ्गे रानी। यहाँ निकै नै राम्रो सुन्दर पोखरी पनि रहेछ। यहाँ साना पोखरीहरू पनि निर्माण गरिएको छ। ठाउँहरू छन्, स्थानहरू छन्, पोखरीहरू छन्। जताततै पाइपलाइनहरू विस्तार भएका छन्। हामी यता यो गार्डनतर्फ अगाडिमा बढिरहेको छु र यो गार्डनहरू कस्ता कस्ता छन्, यहाँको भूगोल कस्तो छ, यहाँ के के चिजहरू हेर्न पाइन्छ र कस्तो कस्तो फोटोहरू खिच्न पाइन्छ भनेर यहाँ मैले देखाइरहेको छु। निकै नै सुन्दर ठाउँ, मनमोहक ठाउँ, राम्रो ठाउँहरू चाहिँ मैले देखाउन गइरहेको छु। निकै नै राम्रो पार्क छ। यतातिर यो पार्क निकै नै सुन्दर छ। भित्तामा फोटो खिच्नको लागि बनाइएका स्ट्याचुहरू छन्। एसडिएस रक गार्डन पनि हामीले देखाइसकेका छौँ र घुमिसकेका छौँ र देखाउने क्रममै छौँ। अब हामी यहाँबाट अगाडि बढ्यौँ। अब हामी यहाँ टाइगरको स्ट्याचु र स्न्याकको स्ट्याचुमा जानेछौँ। यता पुल क्षेत्र छ भने हाम्रो यो टाइगरको स्ट्याचु निकै नै राम्रो छ भने हामी अब यो स्न्याकको स्ट्याचुमा पनि जानेछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, निकै नै मनमोहक। यता खोला खोल्सीहरू छन्।
हामी चाहिँ सर्प र बाघको स्ट्याचु गर्दै चाहिँ अहिले हामी रक गार्डनको भिडियो बनाएर सक्दै सक्दै चाहिँ अगाडि बढिरहेका छौँ। भिडियो लामो हुनसक्छ तर निकै नै मनमोहक, सुन्दर, हेरिरहँ लाग्ने हुनसक्छ यहाँ भिडियोहरू। अब हामी मितेरी पुल तर्ने तर्खरमा छौँ। अब यो मितेरी पुललाई तरेपछि हामी अर्को गार्डन क्षेत्रमा जानेछौँ। निकै नै मनमोहक ठाउँहरू म देखाइरहेको छु यतातिर। यो पुलबाट लगभग लगभग सबै क्षेत्रहरू देखिन्छ। यो चाहिँ एसडिबी गार्डन क्षेत्र हो। यहाँ चाहिँ पानीको फोहरा पनि छ भने निकै नै सुन्दर ठाउँ छ, निकै नै मनमोहक छ, राम्रो छ। यदि तपाईँहरू यस स्थानमा आउनुभएको छैन भने पक्कै पनि आउनुहुने नै छ भनेर मैले पूर्ण रूपमा विश्वास लिएको छु। अब चाहिँ म भने उता आरा धरान श्रम संस्कृति पार्क क्षेत्र पनि जाँदैछु म। ओसो महापरिनिर्वाण ध्यान केन्द्र भनेर यहाँनिर चाहिँ लेखिएको छ। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र त्यति नै सुन्दर र मनमोहक छ। यो माथि यसलाई विश्वेश्वर प्रसाद कोइरालाको स्ट्याचु पनि छ यहाँनिर, निकै नै सुन्दर। विष्णु पानी मुहान भनेर पनि लेखिएको रहेछ। भाइ आइज न। अब यो आरा धरान क्षेत्रतिर लागिरहेको छु। आरा धरान क्षेत्र निकै नै मनमोहक छ, निकै नै सुन्दर छ, राम्रो छ। त्यसैले गर्दा यहाँका सम्पूर्ण स्थानहरू मैले देखाउनुपर्छ भन्ने उद्देश्यले म जाँदैछु। यो अन्नपूर्ण क्षेत्र फुलबाडी गार्डन त्यत्तिकै सुन्दर छ, हामी हेर्ने नै छौँ। यो स्थान, यो ठाउँ, यो उत्कृष्ट पार्कलाई चाहिँ यहाँ श्रमदानद्वारा रोपिएका बिरुवाहरू लरक्क परिसकेका छन्। अब हामी श्रम संस्कृति पार्क जाने हो, हेर्ने हो। यहाँ हाम्रो हिटी धारा, पुरानो पौराणिक धाराको एउटा नमुना धारा पनि छ। अब हामी भिजिट गर्नेछौँ श्रम संस्कृति पार्क आरा धरान भित्र रहेका जति पनि सम्पूर्ण गार्डनहरूलाई चाहिँ हामी सुरुदेखि अन्त्यसम्म सम्पूर्ण क्षेत्रहरू निहाल्नेछौँ। ल अब हामी लाग्नेछौँ श्रम संस्कृति पार्क। तपाईँहरूले राम्रोसँगले निहाल्न सक्नुहुनेछ र यो भिडियो हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ बिरुवालाई मलजल गरेको स्थान छ भने यतातिर ढुङ्गाका मसिना मसिना कणहरूलाई त्यत्तिकै राम्रोसँगले आकार दिएको छ भने रोजन राईको रोजन आर्ट धरानबाट सम्पूर्ण यो क्षेत्र बनाइएको हो भने यो यसलाई हामी ढोल भनेर भन्छौँ। ढोल त्यति नै राम्रो छ। यो सिलाम साकुवा हुनुपर्छ पक्कै पनि। यतापट्टि हाम्रो हलो बोकेर जुवा, हलो जुवाको चाहिँ स्ट्याचु त्यति नै राम्रो छ। हलो जुवा बोकेर खेतमा लागेको हुनुपर्छ। एकदमै सुन्दर दृश्य छ यो। तपाईहरुले निहाल्न सक्नुहुनेछ। भारी बोक्ने एउटा हाम्रो पुर्ख्यौली परम्परालाई समेटेर बनाइएको यो पार्क क्षेत्र हो। निकै नै सुन्दर छ,
कति राम्रो राम्रो बनाउँछ खोइ, हामीले यहाँ आयो पैसा हाल्यो अनि खोइ त अनि खोइ के हामी त केही पनि बनाउनु पाउँदैनौँ त हौ। पाउँछ नि यहाँ पाउनु त अब नगरेको हो भने।
निकै नै सुन्दर छ यो।
भिडियो राम्रो राम्रो बनाएर हामीलाई चाहिँ यो
यतापट्टि ढुङ्गा कुट्दै गरेको स्ट्याचु छ भने यसको माथि खोल्नलाई बाँकी नै छ। त्यो त्यति नै सुन्दर छ। यहाँनिर विभिन्न जनावर चराचुरुङ्गीहरूको आकृति दिएको छ। यहाँनिर चाहिँ यो बस्ने ठाउँ चौतारीमा, चौतारी त्यति नै सुन्दर छ। जति हेरौँ हेरौँ लाग्ने चौतारीको छाया सबैभन्दा धेरै लाग्छ हर्क साङ्पाङलाई श्रमको माया भने जस्तै यो निकै नै राम्रो छ। मैले देखाइरहेको छु। तपाईँहरू सुरुदेखि अन्त्यसम्म भिडियो नछुटाइकन हेर्नु नै हुनेछ भने मैले पूर्ण रूपमा विश्वास लिएको छु। यहाँ चाहिँ हाम्रो याक्थुङ पार्टी भनेको छ, चौतारा आगन्तुकहरूलाई बस्ने ठाउँ। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या थुक फरक पर्दैन, देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ भनेर श्रमपिता मेयर हर्क साङ्पाङले लेख्नुभएको छ भने यता मेयर साङ्पाङको स्ट्याचु पनि जस्ताको तस्तै बनाएर यहाँनिर राखिएको छ। तपाईँ हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। 3-4 वर्ष अगाडि रोपेका बिरुवाहरू फलदायक हुन थालिसकेका छन्, फल्न थालिसकेका छन्, फुल्न थालिसकेका छन्। यो।
घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट, देश अनि जिल्ला, गाउँ र नगर सम्पूर्ण क्षेत्रबाट सबै एक भएर मिलेर श्रम अभियान, श्रम संस्कृतिलाई अगाडि बढाउँदै लाने हो भनेदेखि देशलाई विकासको निकास दिनलाई खासै धेरै समय लाग्दैन। हाम्रा घर गाउँमा भएका स्रोत साधनहरूलाई सही उपयोग गर्दै कुटो, कोदालो, हम्मर, गैँती, बेल्चा, झम्पल जस्ता हाम्रा गाउँघरका उपकरणहरूलाई प्रयोग गर्दै आफ्नो घरमा गएर खेर गएका ती जनशक्तिहरूलाई सही ठाउँमा सही सदुपयोग गर्दै चाहिँ हामीले खोला खोल्सी, बाटा, पुलेसा, चौतारा, पानीका मुहानहरू, पानीका स्रोतहरूलाई, बाटोघाटोहरूलाई, सम्पूर्ण क्षेत्रलाई चाहिँ विकासमा अगाडि बढाउने र हाम्रो नेपालको भूगोलभित्र रहेका चिज वस्तुहरू र उत्पादित वस्तुहरूलाई चाहिँ विदेश निर्यात गर्न सक्ने हो भनेदेखि नेपाललाई जापान, जर्मन, स्विजरल्यान्ड जस्तो बनाउनलाई खासै समय लाग्दैन। त्यसैले गर्दाखेरि हामीले आफ्नो घरमा भएका कामहरूलाई सकेर हप्तामा एक दिन श्रमलाई टाइम दिन सक्ने र गाउँ गाउँबाट श्रमका अभियानहरू अगाडि बढाउन सक्ने हो भने हामीलाई विकास गर्नलाई समय लाग्दैन। तर भ्रष्टाचारमा लिप्त भएकै कारणले गर्दाखेरि आज यो देश उँभो लाग्न नसकेको हो। मान्छेले मरेर केही पनि लिएर जाँदैन, न उसको छोराले लिएर जान्छ, न उसको नातिले लिएर जान्छ, न उसको पलातीले, न खलातीले, उसको शाखा सन्तान कसैले पनि मरेर जाँदा केही लिएर जान सक्दैन। आखिरी एक दिन नाङ्गै जाने हो, छोडेरै जाने हो। त्यसैले हामी दुई मुठी सास रहन्जेलसम्म नेपालको माया, नेपालको माटोको माया, धरतीको माया र यो धरती पुत्र बनेर सेवा गर्न सके धेरै नै राम्रो हुन्छ। आखिरी दुई दिनको जिन्दगीमा लानु नै के छ र? तलै छ, तलै पार्कमा कहाँ निकै नै राम्रो छ यहाँको ढुङ्गाले बनेका पार्कहरू। म तपाईँहरूलाई सबै देखाउने नै छु।
त्यहाँ हिँड्दै आउनु न त ल, तिमीलाई देखेर म। ल। अगाडि जस्तो हुँदैन।
यहाँ छोडेछु नि त।